नबोल, लाइभ भइसक्यो। ल साथीहरू, हाम्रो लाइभ सुरु भइसकेको छ आज। कुन हो यो चौथो राउन्ड होइन र? चौथो राउन्डको आजको पहिलो खेल क्वार्टर फाइनल। आजको खेल हुँदैछ गलेङ भर्सेस खोलाखानी। जित्ने सेमिफाइनल हो। यसबाट विजयी टिम चाहिँ सेमिफाइनल प्रवेश गर्नुहुनेछ।
भले हार्छ आज।
यहाँ उस लेख्न पर्ने भएन नि त यहाँ। लाइभ एकैछिन डिस्टर्ब हुन्छ है साथीहरू, हेर्दै गर्नु होला।
भले हार्छ।
यहाँ उस लेख्न नमिल्ने रहेछ क्या,
मिल्छ।
को को खेलेको भनेर लेखाइदिउँ भने। डाँडा जोरपाटीकोसँग छ भन्नुभयो, डाँडाको लुङ्दीसँग छ आजको खेल।
लुङ्दी।
फाइनल आज हो कि भोलि हो भन्नुभयो। फाइनल अब आज हुन्छ होला सायद, पानी परेन भने फाइनल आजै हुन सक्छ।
आज हुन्छ होला। यता आउनुहोस् सर।
ल त यो लाग्यो।
कहाँ तपाईँ ढिला गर्नुभयो सर यार, म बिहान नै आइसकेँ, उपस्थित भइसकेँ।
खतरा जम्छ होला यो गेम पनि।
विशेष फाइनल भनेको यही हो भनिदिनुपर्छ।
ए फाइनल जस्तै हो यो गेम भनेको त। यो गेम चाहिँ एकदम रमाइलो हुँदैछ है साथीहरू, रोचक ढङ्गले।
यता
यता यता फेरि
भने खुट्टा चेकिदिने यार।
जोरपाटी लुङ्दीसँग छ हौ, लुङ्दीसँग
ढलेको जस्तो कम ए लुङ्दी चिन्यो रेमन्तलाई चिन्यौ?
रेमन्त।
रेमन्तलाई चिन्यौ? हेमन्तको भाइ।
को को हो अहिले खेल्ने भनेको? अहिले खेल्दै भनेको गलेङ भर्सेस खोलाखानी बागलुङ। बोराचरको नि धने आउने हो रे, तिनीहरू नि राम्रो हुन्छ होला। धने आयो भने त्यो खेल पनि राम्रो हुन्छ, सेमिफाइनलको खेल। फाइनल पुग्यो भने झन् राम्रो। माइलोलाई बल छोप्न पठाऊ कान्छ। माइलो कहाँ बल छोप्न जान्छ यहाँ, यो अध्यक्ष जस्तो मान्छे यार।
अ महिला महिला यहाँ त आछ है रिपोर्ट। बल छोप्न पठाउने रे महिलालाई। लाइनमा बल छोप्न पठाउने महिलालाई।
माइलालाई बल छोप्न जान अनुरोध आइसक्यो यहाँ। ओहो, बल त दामी गर्छ त केटाहरूले त यार।
पहिला हुन्छ पावर हान्छ।
के रमाइलो मजा भएको छ है मेदी टोलीहरू स्टाफहरू यति रमाइलो जाँदै भनौँ न,
यस्तो माहौल मिल्दैन क्या अब।
माहौल मिल्दैन क्या कसरी कस्तो माहौल मिल्यो क्या पुरा टाइम पास भयो। अब चुनावमा लाग्छ, चुनावमा फेरि त्यसरी टाइम
खोलाखानी भर्सेस गलेङ, गलेङको टिम है साथीहरू।
उता नजाए बललाई लाग्छ है,
बच्चालाई पनि उता पठाउने, बच्चा यिनीहरूको बल
चाहिँदैन, बललाई लगाइहाल्छ यताउता डुङ्ने फाल्दै उता।
लाइभ मैले यहाँ यसो देखाइदिँदैछु साथीहरूलाई।
उसलाई दिनु मास्टर
छेत्री दाइ ल है बल गरौँ।
है त्यसबाट हेरेर गर्ने हो।
होइन माथिबाट, ओ लाइभ माथिबाट गरिदेऊ त। गलङका सबै अग्लो माथिबाट लाइभ आउँदैछ साथीहरू, क्लियर। अब कमेन्ट पनि हान्देऊ, नम्बर भनिदिइराख्नुपर्छ क्या।
तिमी
हेलमेट लाएर अहिले बलले लाएर तिम्रो हेलमेट लिएर आएको।
होइन नि, आउट।
कसको रे यो मोबाइल? कसको रे? 39 जनाले हेरिरहने।
दुवै टिमको टिम क्याप्टेनज्यू कृपया यस सेन्ट्रल एरियामा आउनु होला, एकजना मात्र।
ड्याङ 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 ड्याङ
दायाँ बायाँ गरिदिनु हुन्छ।
9 नम्बरले उछाल्छ भने लिङ्क आयो।
अगाडि कुरा मिलाउनु पर्छ नि। ए पानी
खोलाखानीबाट दिपेशलाई खेलाउन लगाएर हल्का लफडा भएर अड्किने रोग लाग्यो र लाइभलाई। होइन नेट नचलेर अब चल्छ।
चल्यो।
जो मान्छेलाई त्यो मान्छे ढुक्क भयो।
35 जना भयो।
त्यो भाइ आज त फुल्ली लाइभमा जाने होला नि
हजुर।
फाइनल गेममा।
आजको फर्स्ट लाइन मात्रै देखिएको छ।
विवाद आयो विवाद, खेलाडी मिसाएर।
कहाँ यो खोला खर्क कहाँ?
खोला खानी।
खोला खानी, खोला खानी खर्कमा।
अँ।
सन्चै हुनुहुन्छ?
एकदम।
सुरु भएन।
आहा, विवाद पऱ्यो क्या।
कुन हो त के गर्दा?
यो खोलाखानी र दलेङ।
म यहाँ तिमी कहाँ खेल्छु? आयोजक हिजो कोसँग आएर खेलेको?
मङ्गोलियन मरिम।
मरिमसँग।
खेलाडी कृपया खेलाडी मित्रहरू,
भर्खरको टिमको के भन्नु? खोला
आजै हामीले
खोला खानी हो कि के हो?
फाइनल खेल सक्नुपर्ने हुनाले छिटोभन्दा छिटो गेम खेल्नुहोला। हामीसँग टाइम निकै कम छ।
45।
कृपया खेलाडी मित्रहरूलाई हामीले 5 मिनट, जम्मा 5 मिनट टाइम दिएका छौँ। खेलमा विवाद नगरिकन खेल खेलिदिनु होला। जम्मा 5 मिनट समय तोकेका छौँ। कृपया हामीसँग समय निकै अभाव छ।
खिले राम्रो रहेछ कि कुन मोबाइलबाट आएको?
आजै हामीले फाइनल खेल सक्नुपर्नेछ।
हजुर क्या?
सुभाष दाईको।
कृपया छिटोभन्दा छिटो खेल खेलिदिनु होला।
राहुल
नयाँ नयाँ केटा।
1 मिनट भयो, 1 मिनट भयो, अहिले 4 मिनट छ।
दर्शक नभएर बोलाउँदै गरेको होला कि। गलेङ र खोलाखानी हो क्या। हल्का विवाद पऱ्यो, विवाद। खोलाखानीलाई विरोध गरेको, खोलाखानीलाई। यो खेल गलेङ भर्सेस खोलाखानी, स्याङ्जा भर्सेस बागलुङ। गलेङले खोलाखानीकोलाई निकाल्न खोजेको,
हामीसँग समयको निकै अभाव भएको हुँदा कृपया खेलाडी मित्रहरू 2 मिनटभित्र आफ्नो खेल प्रदर्शन गर्न चाहनुहुन्छ भने खेल मैदानमा उत्रिएर खेल प्रदर्शन गरिदिनु होला। होइन भने हामी टिमलाई नकआउट गर्न बाध्य हुनेछौँ र यसै खेललाई सञ्चालन गर्नुहुने मेन एम्पायरज्यू हुनुहुन्छ दिपेन्द्र बलालज्यू, यस खेललाई
दुइटालाई नकआउट गरिदिन्छ यिनीहरू दाजु यिनीहरूलाई।
सञ्चालन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र दुवै टिमका खेलाडी मित्रहरू यदि आफ्नो खेल प्रदर्शन गर्न चाहनुहुन्छ भने 2 मिनटभित्र खेल मैदानमा उपस्थित भई आफ्नो खेल प्रस्तुत गरिदिनु होला।
खोलाखानीकोले मिक्स गरेको। दुई टिमलाई नकआउट हान्न
होइन भने हामी टिमलाई नकआउट गर्न बाध्य हुनेछौँ। र हामीसँग समयको निकै नै अभाव भएको हुँदा कृपया खेलाडी मित्रहरू 2 मिनटभित्र आफ्नो खेल प्रदर्शन गर्न चाहनुहुन्छ भने खेल मैदानमा आइदिनु होला, अन्यथा हामी नकआउट गर्न बाध्य हुनेछौँ। र यसपछि हुने खेलका खेलाडी मित्रहरू पनि तयार अवस्थामा बसिदिनु होला। हामीसँग समयको निकै नै अभाव भएको हुँदा यसपछि लगत्तै हुने खेलका खेलाडी मित्रहरू पनि तयार अवस्थामा बसिदिनु होला। र अब खेल लगत्तै सञ्चालन हुन गइरहेको छ र यसपछि हुने खेलका खेलाडी मित्रहरू पनि तयार अवस्थामा बसिदिनु होला। हामीसँग समयको निकै नै अभाव भएको हुँदा कृपया खेलाडी मित्रहरू तपाईँहरूले समयको महत्त्व बुझी तयार अवस्थामा बसी खेल प्रदर्शन गर्न तयार अवस्थामा बसिदिनु होला। र हाम्रो खेल लगत्तै फेरि विरामपछि खेल सञ्चालन हुन गइरहेको छ। यो खेल हुँदैछ गलेङ भर्सेस खोलाखानी। र सम्पूर्ण खेलप्रेमी मित्रहरू यत्रतत्र छरिएर बस्नुभएको छ भने कृपया यस जीर्णोद्धार माध्यमिक विद्यालयको प्राङ्गणमा आई खेलको शोभा बढाइदिनु हुन हामी खाली गण्डकी युथ क्लब परिवार हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी हाम्रो लाइभमा देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नम्बर 2-0 2-0।
पूर्वपट्टिको
नम्बर 3-0। नम्बर 1-3।
अहिलेसम्मको नम्बर स्कोर
देखियो।
खोलाखानीको नम्बर 3 छ भने गल्याङको पुनः एक नम्बर थप्दै खोलाखानी नम्बर 4-1।
नम्बर 4-1। खोलाखानी 4, गलेङ 1।
सोधे।
गल्याङले पनि एक नम्बर थप्न सफल नम्बर 2-4।
गलेङ 2, खोलाखानी 4।
3 नम्बर थप्दै खोलाखानी नम्बर 5 बनाउन सफल भएको छ भने
खोलाखानी 5, गलेङ 2।
2। गल्याङले पनि एक नम्बर थप्न सफल, अङ्क तालिकामा नम्बर 3 देखाउन सफल भने खोलाखानी 5। खेल निकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढेको छ। कृपया बजारमा छरिएर बस्नुभएका खेलप्रेमी दर्शक वृन्दहरू खेल खेलेको हेर्न चाहनुहुन्छ भने
नम्बर 4-5। गलेङ 4, खोलाखानी 5।
यस प्राङ्गणमा उपस्थित भई हेर्न सक्नुहुनेछ। अहिलेसम्मको नम्बर स्कोर गल्याङको अङ्क तालिकामा नम्बर 4 छ भने खोलाखानीको 6, नम्बर 6-4।
नम्बर 6-4। एसपी हो, एसपी।
एक नम्बर थप्न सफल गल्याङ युथ क्लब गल्याङ नम्बर 5-6।
एसपी हो क्या, एसपी हो। नम्बर 7-5। दिएन दिएन, दिपेशलाई खेल्न दिएन।
मिठो सर्ट प्रहार गर्दै
नम्बर 8-6।
खोलाखानी एक नम्बर थप्न सफल, नम्बर 8 छ भने खोलाखानीको
गलेङको 6।
नम्बर 6-6 गल्याङको।
ओ
फाउल आएको सङ्केत 6, नम्बर 10-6।
नम्बर 10, 10-6, खोलाखानी 10, गलेङ 6।
र गलेङले पनि एक नम्बर थप्न सफल, नम्बर 7 बनाउन सफल गलेङले। खोलाखानी 10, नम्बर 7-10।
नम्बर 11 7,
माइन्ड सर्ट प्रयोग गर्दै खोलाखानीका खेलाडी मित्रबाट नम्बर थप्न सफल, नम्बर 11-7। पुनः नम्बर थप्न सफल खोलाखानी, नम्बर 12-7।
12-7, खोलाखानी 12, गलेङ 7।
कन्टिन्यू नम्बर खोलाखानीलाई नम्बर 13-7।
13-7, खोलाखानी 13, गलेङ 7।
यसपछि यस खेल समाप्तिसँगै खेल्ने टिमहरूमा हुनुहुन्छ देवीस्थान युथ क्लब जोखुम भर्सेस मङ्गोलियन युवा क्लब मरिन। कृपया दुवै टिमका खेलाडी मित्रहरू तयार अवस्थामा पर्खिन हार्दिक अनुरोध गर्दछौँ।
नम्बर 8 13,
र नम्बर थप्न सफल गलेङको 8 छ भने खोलाखानीको 14, नम्बर 14-8।
नम्बर 14 8,
6 नम्बर।
माइन्ड सर्ट प्रयोग गर्दै गलेङले आफ्नो पक्षमा बल पाउन सफल, नम्बर 9 देखाउन सफल छ भने खोलाखानी 14।
नम्बर 14 9,
पुनः नम्बर थप्न सफल गलेङको 10 छ भने खोलाखानीको 14, नम्बर 10-14, 4 नम्बरको अन्तर।
10-14,
एक नम्बर थप्न सफल खोलाखानीका खेलाडी मित्र, नम्बर 15 बनाउन सफल छ भने गलेङको 10, नम्बर 15-10।
15 10, खोलाखानी 15, बलेङ 10।
गलेङकोले नि हेऱ्यो होला नि के। 108जनाले हेर्ने, अनि गलेङले हेर्ने।
गलेङले पनि एक नम्बर थप्न सफल, नम्बर 11 देखाउन सफल छ भने खोलाखानी 15, नम्बर 11-15।
नम्बर 11 15,
के बोल्थ्यो
एक नम्बर थप्न सफल खोलाखानी, नम्बर 15-11। पुनः एक नम्बर थप्न सफल खोलाखानी, नम्बर 17-11।
17 11,
नम्बर 12-17। पुनः नम्बर गल्याङको अङ्क तालिकामा नम्बर 13 छ भने
नम्बर 13-17। 13 छ भने खोलाखानी 17।
खोलाखानीको अङ्क तालिकामा नम्बर 17, नम्बर 13-17। मिठो प्लेस गर्दै एक नम्बर थप्न सफल खोलाखानी नम्बर 18 छ भने गल्याङको 13, नम्बर 18-13।
18 18-13।
कन्टिन्यू नम्बर खोलाखानीतर्फ नम्बर 19-13।
19-13।
पुनः नम्बर थप्न सफल खोलाखानी नम्बर 20-13।
20-13। खोलाखानी 20, गल्याङ 13।
पुनः नम्बर थप्न सफल खोलाखानी नम्बर 21-13।
नम्बर 21-13।
खोलाखानीको 21 छ भने गल्याङको 13। Continue number 22-13।
22-13।
एक नम्बरको डिफरेन्स।
23-13।
होटल नम्बर ल्याउन सफल खोलाखानी नम्बर 13-23।
10 नम्बर।
23-13 होइन।
पुनः त्यसो भएका गल्याङलाई नम्बर 14 थप्न सफल गल्याङ खोलाखानी 23।
14-23।
पुनः नम्बर थप्न सफल गल्याङ नम्बर 15 देखाउन सफल छ भने खोलाखानी 23।
8 नम्बर
नम्बर 24-15।
अन्तिम बल ल्याउन सफल खोलाखानी 24-15।
खोलाखानी 24, गल्याङ 15।
एक नम्बर थप्दै गल्याङले 16 देखाउन सफल छ भने खोलाखानी 24। पुनः एक नम्बर थप्न सफल गल्याङ नम्बर 17-24।
नेटमा नआने हो कि
आउन सफल खोलापानी।
खोलाखानीले जित्यो। यस्तो गर्ने भयो रे।
बक्सिङ खेल्यो क्या हिजो? बक्सिङ खेलेको होइन हिजो?
बक्सिङ हारिसक्यो।
हार्यो अरे हिजो। जोइ तल हिजो जोइ तलले जित्यो क्या। गल्याङ भन्छ नि यिनीहरूले त। अनि से गर्ने बेला गल्याङ अब पसिना पर्दैन।
र हाम्रो खेल सञ्चालन भइसकेको छ। 1 नम्बर बस्न सफल गले नम्बर 1-0।
नम्बर 1-0, नम्बर 2-0,
कसले
र
के भयो?
2 नम्बरले आउन सफल गले
8मा
भने खोलापानी
कति लाग्यो?
1 नम्बर
नम्बर 1-2, खोलाखानी 1, गल्याङ 2,
तिमी पास भयो।
1-2।
यासीमा केमा फेल भयो भने त त्यही होइन बस्ने बिहालीमा बल्ल जानु पार्ला। ओपिडी नै हुन्छ होइन ओपिडी 8 कक्षा।
नम्बर 3-1,
यहाँ त 9मा हो, 9बाट
गल्याङ 3, खोलाखानी 1,
3 नम्बरले आउन सफल
पेसा के 6
पुनः सफल सफल गले नम्बर 4 आउन सफल छ भने खोलापानी।
4-1,
9बाट 8 कक्षाबाट पनि हो। उता हुने रहेछ कि पेसा पढ्न जानु कता हो पनि बल्ल कसरी
3-4,
3 4
नम्बर 4-2, 5-2,
अहिले 3 निकाल्दैछन् कि एक हो मलाई कसरी 3 निकाल्दै भनिरहेको
3-5, नम्बर 3-5,
4 5 भइसक्यो।
नम्बर 4-5,
Hello mic.
6-5।
मेहनतको साथ खेल प्रस्तुत गर्नुभएको छ र अहिलेसम्मको नम्बर स्कोर गल्याङ स्याङ्जाको खातामा नम्बर 6 छ भने खोलाखानी बागलुङको 5 नम्बर 6-5। खोलाखानीले पनि आफ्नो खातामा अङ्क 6 देखाउन सफल भएको छ भने गल्याङ स्याङ्जा पनि 6 नम्बर 6 बराबर।
नम्बर 6 बराबर।
बल आउट, त्यसको फाइदा गल्याङलाई। नम्बर ल्याउन सफल नम्बर 7-6।
नम्बर 8-6।
अलि राम्रो खेल्नु पऱ्यो नि।
एक सेट भएछ खोलाखानीको, गल्याङको भएको छैन।
7-8।
र अहिलेसम्मको नम्बर स्कोर
डिफेन्स खेल्ने चाहिँ एक नम्बर हो।
गल्याङ स्याङ्जाले पनि आफ्नो खातामा अङ्क 9 देखाउन सफल भएको छ भने खोलाखानी बागलुङको 7 नम्बर 9-7।
नम्बर 9-7। डिपेसलाई निकाल्यो।
खेल निकै नै घम्सा घम्सी भएको छ। कृपया दर्शक महानुभावहरू, हाम्रो खेल हेर्न चाहनुहुन्छ भने हाम्रो श्री जीवनोदय माध्यमिक विद्यालयको प्राङ्गणमा आएर हजुरहरूले हाम्रो खेल हेरेर भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ।
नम्बर 8-9।
र आज हाम्रो फाइनल पनि हुनेछ। कृपया दर्शक महानुभावहरू, आज हामीले फाइनलको दिन विविध सांस्कृतिक कार्यक्रम, नृत्य, अतिथि आसन ग्रहण, सम्मान कार्यक्रम लगायत पुरस्कार वितरण सम्पूर्ण कामहरू आज हामीले भव्य रूपमा गरिनेछ।
नम्बर 10-8।
त्यसकारण सम्पूर्ण दर्शक महानुभावहरू,
बस क्या आज।
हजुरहरूलाई आज हामी हाम्रो यस कार्यक्रममा उपस्थित गराइदिनु हामी हार्दिक अनुरोध गर्दछौँ।
11-8।
र अहिलेसम्मको नम्बर स्कोर गल्याङले आफ्नो खातामा नम्बर 11 बनाएको छ भने खोलाखानी बागलुङ 8 नम्बर 11-8। निकै मिठो सर्भ गल्याङका खेलाडी मित्रबाट नम्बर ल्याउन सफल नम्बर 12-8।
नम्बर 12-8।
गल्याङ स्याङ्जा 12 छ भने खोलाखानी बागलुङ 8, 4 नम्बरको डिफरेन्स।
खोलाखानीले गरे, खोलाखानीले गरे। आज हुन्छ, आज फाइनल आज हुन्छ। खोलाखानीले एक सेट गरेको छ।
एकछिन खेलाडी मित्रहरूले रेस्ट माग्नुभएछ, कृपया स्वयंसेवक भाइ बहिनीले खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला। र यस खेल समाप्त गर्ने खेल टिमहरू हुनुहुन्छ श्री देविस्तान युवक क्लब जोखुम भर्सेस मङ्गोलियन युवक क्लब मरिम। बिच खेल्नु पर्ने कृपया दुवै टिमका खेलाडी मित्रहरू हजुरहरू पनि एकदम तयारी अवस्थामा बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। बल आउट, त्यसको फाइदा गल्याङलाई।
नम्बर 13-8।
गल्याङले पुनः आफ्नो खातामा नम्बर 13 बनाएको छ भने खोलाखानी 8 नम्बर 13-8, 5 नम्बरको डिफरेन्स।
13-8।
कन्टिन्यू नम्बर
यो सेट गल्याङले जित्यो भने अर्को सेट नि जित्छ दाइ।
गल्याङ 14 छ भने खोलाखानी बागलुङ 8, नम्बर 14-8।
तेस्रो चरणको।
निकै मिठो सर्ट खोलाखानी खेलाडी मित्रहरूले नम्बर ल्याउनु सफल, नम्बर 9-14। खोलाखानी 9 छ भने गल्याङको 14।
9-14।
गल्याङले पनि आफ्नो खातामा अङ्क 15 बनाएको छ
नम्बर कति हो?
15-9
भने
15-9। गल्याङ
गल्याङ 15।
खोलाखानी बागलुङको 9, नम्बर 15-9।
15, खोलाखानी 9।
कुनै अब खेल्ने मान्छे थाहा भएन कि हेर न
बागलुङले पनि आफ्नो खातामा अङ्क 10 बनाएको छ भने गल्याङ स्याङ्जा 15, नम्बर 10-15।
10-15।
पुनः बागलुङले आफ्नो खातामा नम्बर 11 बनाएको छ भने गल्याङ स्याङ्जा 15, नम्बर 11-15।
11-15।
कस्तो घुमाएर हाने बलक।
बल चेक आउट, त्यसको फाइदा स्याङ्जा गल्याङलाई, नम्बर ल्याउनु सफल, नम्बर 16-11।
16-11।
गल्याङ स्याङ्जा 16 छ भने खोलाखानी बागलुङ 11। निकै मिठो सर्ट बागलुङका खेलाडी मित्रबाट नम्बर ल्याउनु सफल, नम्बर 12-16।
12-16। 17-12।
सर्भिस बल आउट, त्यसको फाइदा स्याङ्जा गल्याङलाई, नम्बर ल्याउनु सफल, नम्बर 17-12।
गल्याङ 17 छ भने खोलाखानी 12।
स्याङ्जा 17 छ भने बागलुङ 12। फेरि गल्याङ स्याङ्जाले आफ्नो खातामा नम्बर 18 बनाएको छ भने खोलाखानी बागलुङ 12, नम्बर 18-12।
18-12। 19-12।
नम्बर 19-12। केही छिन खेलाडी मित्रहरूले विश्राम माग्नु भएको छ, कृपया स्वयंसेवक भाइहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला। र यसै क्लबका सम्पूर्ण सक्रिय भाइ बहिनीहरू पीडित माइक्रोफोनको आवाज सुन्नुभएको छ भने कृपया हाम्रो यसै क्लबको सचिवालयमा उपस्थित भइदिनु हामी हार्दिक अनुरोध गर्दछौँ।
नम्बर रहेको छ 13-19।
नम्बरको डिफरेन्स छ न।
समूहको नम्बर स्कोर
नम्बर 20-13।
छोएछ।
गल्याङ स्याङ्जाको 20 छ भने खोलाखानी बागलुङको 13, नम्बर 20-13। खोलाखानी बागलुङले आफ्नो खातामा नम्बर 14 बनाएको छ भने गल्याङ स्याङ्जा 20, नम्बर 14-20। नम्बर
नम्बर 21-14।
गल्याङ स्याङ्जालाई नम्बर 21-14, 7 नम्बरको डिफेन्स, नम्बर 21-14।
21-14।
बल आउट, त्यसको फाइदा खोलाखानी बागलुङलाई।
राइट थियो है,
नम्बर ल्याउन सफल नम्बर 15-21,
राइट थियो बल होइन, चुरुक्क देखेको थियो घेरामा। 16 आएछ।
नम्बर ल्याउन सफल खोलाखानी नम्बर 16-21, नम्बर 17-21।
16-21।
खोलाखानी बागलुङ 17 छ भने गल्याङ स्याङ्जा 21।
17-21।
कन्ट्री नम्बर 18-21।
18-21।
एभरेस्ट खोलाखानीको 18 छ भने गल्याङ स्याङ्जा 21, नम्बर 18-21। र यस खेल समाप्ति नगर्दै खेल्ने टिमहरू हुनुहुन्छ देवी स्टार युवा क्लब जखुम भर्सेस मङ्गलम युवा क्लब मरेम।
नम्बर 21-18।
बिच खेल हुँदै कृपया दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरू पनि तयारी अवस्था बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
गल्याङको 21 छ भने खोलाखानीको 18। 18 होइन र?
18 हो।
र लामो समयको अन्तरालमा गल्याङले पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल नम्बर 22-18।
22-18।
गल्याङ स्याङ्जा 22 छ भने खोलाखानी बागलुङ 18, 4 नम्बरको डिफरेन्स। खोलाखानीले पनि आफ्नो खातामा अङ्क 19 बनाएको छ भने गल्याङ स्याङ्जा 22, नम्बर 19-22।
19-22।
लिब्रो खतरा रहेछ नि।
र गल्याङ स्याङ्जाले आफ्नो खातामा नम्बर 23 बनाएको छ भने खोलाखानी बागलुङको 19, नम्बर 23-19।
24-19।
फेरि नम्बर ल्याउन सफल गल्याङको खातामा अङ्क 24 अनि कि लास्ट छ भने खोलाखानी 19, नम्बर 1-1 सेट गेम गर्न सफल भएको छ र अब गेम भनेको फाइनल गेम हो र यसमा जसले विजय हासिल गर्छ सो टिम सेमी फाइनलमा
एक सेट भइरहेको छ, एकुन सेट भयो फाइनल। अब मारामार भयो नि त। अर्कै
थाहा छैन।
प्रवेश गर्नेछ भने जो टिम पराजय हुनेछ सो टिम खेलदेखि बाहिरिनेछ।
जित्दा अलि उचादेखि यस्तै हो सेम।
र यस खेल समाप्ति लगत्तै खेल्ने टिमहरू हुनुहुन्छ
कुचो कुचो यस्तै यस्तै
देवीस्थान युवा क्लब जखुम भर्सेस
ठुलो भएपछि
यसपछि खेल्ने देवीस्थान भर्सेस मङ्गोलियन मरिन।
मङ्गोलियन युवा क्लब मरिन बीच खेल्नु भएको। कृपया दुवै टिमका खेलाडी मित्रहरू हजुरहरू पनि तयारी अवस्थामा बस्दिनु हामी हार्दिक अनुरोध गर्दछौँ।
अब कसिनु पर्छ नि।
148 जनाले हेरेछन्, यहाँभन्दा दर्शक यहीँ धेरै छन् होला है,
छ नि आनन्द गलेङकोले नि हेऱ्यो होला नि त्यसले।
सबैले हेरेछन् क्या।
गलेङबाट भने त्यसले हेर्नु के त
कोही गल्याङको छन्, कोही बागलुङका छन्, कोही पूर्वीका छन्, कोही कहाँ कहाँ अनि विदेशतिरको पनि छन्।
रेफ्रीको सङ्केतका खेल पुनः सञ्चालन हुन गइरहेको छ।
लाइभ कस्तो छ भनिदिउँ है, ठिक छ कि छैन?
अब खेल भनेको फाइनल गेम हो। यो खेल पनि अत्यन्तै प्रतिस्पर्धा हुनेछ। कृपया दर्शक महानुभावहरू,
ब्ल्याक
तपाईँहरू कतै बजारमा यत्रतत्र छरेर बस्नुभएको छ भने यस माइक्रोफोनको आवाज सुन्नुभएको छ भने कृपया हाम्रो खेल हजुरहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। र खेल सुरु भइसकेको छ र भर्खरै भइरहेको गेममा खोलाखानी बागलुङले आफ्नो खाता खोल्न सफल भएको छ।
ए
नम्बर 1-0। र गल्याङ स्याङ्जाले पनि आफ्नो खाता खोल्न सफल। नम्बर दुवै टिमको नम्बर 1 बराबर।
1 बराबर।
एक बराबर देउरे रहेछ।
बल चेक आउट, त्यसको फाइदा खोलाखानी बागलुङलाई।
नम्बर 2-1, खोलान 2,
नम्बर ल्याउन सफल नम्बर 2-1।
गल्याङ 1,
र गल्याङले पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल नम्बर 2 बराबर।
2 बराबर।
खोलाखानी बागलुङले पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल नम्बर 3-2।
3-2।
बल आउट गएको छ, त्यसको फाइदा खोलाखानी बागलुङलाई नम्बर 4-2। निकै मिठो सर्ट गल्याङका खेलाडी मित्रबाट नम्बर ल्याउन सफल नम्बर
नम्बर 3-4,
3-4 गल्याङ 3 छ भने
3-4। ब्ल्याक स्याङ्जाको खातामा 3 छ भने एभरेस्ट खोलाखानी बागलुङको 4। बल चेक आउट र नम्बर ल्याउन सफल खोलाखानी बागलुङ नम्बर 5-3।
नम्बर 5-3,
खेल निकै प्रतिस्पर्धा भएको छ। दुवै टिमका खेलाडी निकै मेहनतका साथ खेल प्रस्तुत गर्नुभएको छ। हेरौँ कसले जित्ने यो खेल।
नम्बर 4-5।
गल्याङका खेलाडी मित्रबाट नम्बर ल्याउन सफल नम्बर 4-5। स्याङ्जाको 4 छ भने बागलुङ 5, नम्बर 4-5। र बागलुङका खेलाडी मित्रबाट निकै मिठो सर नम्बर ल्याउन सफल नम्बर 6-4।
नम्बर 6-4। दिपेशलाई खेल्न दिएन।
पूर्ति त्यसो अच्छा बागलुङको
र गल्याङ स्याङ्जा पनि आफ्नो खातामा नम्बर 5 बनाउन सफल भएको छ भने
5-6।
बागलुङको 6, नम्बर 5-6। मिठो प्लेस गरेर बागलुङले आफ्नो खातामा अङ्क 7 बनाउन सफल भएको छ भने गल्याङ स्याङ्जा 5, नम्बर 7-5।
7-5।
स्याङ्जा लगाउनु पनि आफ्नो खातामा अङ्क 6 बनाउन सफल भएको छ भने खोलाखानी बागलुङ 7, नम्बर 6-7।
6-7। पूर्तिघाटमा खेल भएको।
खोलाखानी बागलुङले निकै मिठो सर आफ्नो खातामा एक अङ्क जोड्न सफल नम्बर 8-6।
8-6।
बागलुङको 8 छ भने स्याङ्जाको 6। र मिठो प्लेस गरेर नम्बर ल्याउन सफल गल्याङ स्याङ्जा नम्बर 7-8।
7-8। गोली हो गोली।
दुइटै तगडा तगडा परेछ नि।
र बागलुङले पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल नम्बर 9-7। बागलुङ 9 छ भने स्याङ्जा 7।
9-7।
कन्टिन्यू नम्बर 10-7। खोलाखानी बागलुङले आफ्नो खातामा 10 अङ्क ल्याउन सफल भएको छ भने गल्याङ स्याङ्जा 7, नम्बर 10-7।
10-7।
केहीछिन खेलाडी मित्रहरूले रेस्ट माग्नुभएछ, कृपया स्वयंसेवक भाइहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला। र यस खेल समाप्ति लगाउने खेलाडी हुनुहुन्छ बेगिस्तान युवा क्लब जोखुम भर्सेस मङ्गोलियन युवा क्लब मरिन बिच खेल्नुभएको। कृपया दुवै टिमका खेलाडी मित्रहरू हजुरहरू पनि तम तयारी अवस्था बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
उतापट्टि
र गल्याङ स्याङ्जाले पनि आफ्नो खातामा अङ्क 8 बनाएको छ भने
8-10।
खोलाखानी बागलुङको 10, नम्बर 8-10।
बल
बागलुङ खोलाखानीले आफ्नो खातामा नम्बर 11 बनाएको छ भने स्याङ्जा गल्याङको खातामा नम्बर 8, 3
सो गरेर
11-8।
नम्बरको डिफरेन्स नम्बर 11-8। नम्बर ल्याउन सफल बागलुङ नम्बर 12-8।
4 नम्बरको डिफेन्स
12-8।
स्याङ्जा गल्याङले पनि आफ्नो खातामा एक अङ्क ल्याउन सफल नम्बर 9-12।
9-12।
3 नम्बरको डिफरेन्स नम्बर 9-12। पुनः स्याङ्जा गल्याङले आफ्नो खातामा अङ्क 10 बनाएको छ भने एभरेस्ट
10-12।
8-5 दियो कि आज
खोलाखानी बागलुङ 12, नम्बर 10-12।
10-12।
151 जानु
र मिठो प्लेस
13-10।
खोलाखानी बागलुङले आफ्नो खातामा अङ्क 13 बनाएको छ भने गल्याङ स्याङ्जा 10, नम्बर 13-10। र भर्खरै हाम्रो ग्राउन्ड चेन्ज भएको छ र पश्चिमपट्टि एभरेस्ट खोलाखानी बागलुङका खेलाडी मित्रहरू हुनुहुन्छ भने पूर्वपट्टि ग्ल्याङ स्याङ्जा खेलाडी मित्रहरू हुनुहुन्छ। पुनः बागलुङले आफ्नो खातामा अङ्क 14 बनाएको छ भने
त्यही हो,
स्याङ्जा गल्याङ 10।
14-10। छ।
बल चेक आउट, नम्बर ल्याउन सफल स्याङ्जा गल्याङ, नम्बर 11-14।
मान्छे चुरोट त छोड जस्तो मान्छे नि।
11-14।
यता आएकै हेर्छ तिमीको, म त यता आएर।
बल आउट, त्यसको फाइदा स्याङ्जा गल्याङलाई, नम्बर ल्याउन सफल, नम्बर 12-14।
12-14।
स्याङ्जाको 12 छ भने बागलुङ 14, 2 नम्बरको डिफरेन्स। बागलुङले आफ्नो खातामा अङ्क 15 बनाएको छ भने
15-12।
स्याङ्जाको 12, नम्बर 15-12। बागलुङलाई नम्बर ल्याउन सफल, नम्बर 16-12।
त्यो अग्लो अग्लोलाई पनि खेलाउनु पर्ने चाहिँ एक नम्बरलाई होइन, खेलेकै छैन। पक्का पक्का लाग्यो कि होइन?
फेरि खोलाखानी बागलुङले आफ्नो खातामा अङ्क 17 बनाएको छ भने गल्याङ स्याङ्जाको 12।
5 नम्बरको डिफेन्स
र यस खेल समाप्ति नगर्ने खेलाडी हुनुहुन्छ देविस्ता युवा क्लब जखुम भर्सेस मङ्गोलियन युवा क्लब मरिन्टी छिराउनु कृपया दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरू पनि तयारी अवस्था बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
नम्बर 17-12। खोलाखानी 17, गल्याङ 12।
जसले जित्यो सिधै पराएको छ।
खेल पुनः सञ्चालन भइरहेको छ र लामो समयको अन्तरालमा निकै मिठो सर्भ प्रहार गरेर नम्बर ल्याउन सफल गल्याङ, नम्बर ल्याउन र अहिलेसम्मको नम्बर स्कोर नम्बर 13-17।
नम्बर 13-17।
यो एक नम्बरलाई खेलेकै छैन अघि नै।
पुनः गल्याङले आफ्नो खातामा अङ्क 14 बनाएको छ भने खोलाखानी बागलुङ 17, नम्बर 14-17, 3 नम्बरको डिफरेन्स।
14-17।
नमाथि खेल्यो,
खोलाखानीले पनि आफ्नो खातामा अङ्क 18 बनाएको छ भने गल्याङ स्याङ्जा 14, नम्बर 18-14।
18-14।
जित्छ क्या माथि।
र स्याङ्जाले पनि आफ्नो खातामा अङ्क 15 बनाउन सफल भएको छ भने बागलुङ 18, नम्बर 15-18।
15-18।
त्यो 9 नम्बर ए है हो, हटेको उ त्यो
फेरि स्याङ्जा गल्याङले 16 बनाएको छ भने खोलाखानी बागलुङ 18।
अस्ति नै यस्तो यस्तो गरेर जितेको।
2 नम्बरको डिफरेन्स, नम्बर 16-18।
आउट।
बल चेक आउट, त्यसको फाइदा खोलाखानी बागलुङलाई, नम्बर ल्याउन सफल, नम्बर 19-16।
19-16,
हारे पनि जान्छ नि यिनीहरू घर।
बल कट्न सकेको छैन, त्यसको फाइदा
17
19 19 हो कि?
गल्याङ स्याङ्जालाई, नम्बर ल्याउन सफल 17-19।
19 हो कि?
17-19,
स्याङ्जा नम्बर आफ्नो खातामा नम्बर 18 बनाएको छ भने बागलुङ 19।
18-19,
जम्मा 1 नम्बरको डिफरेन्स, नम्बर 18-19। खेल निकै प्रतिस्पर्धामा गएको छ।
18-19।
हेरौँ कसले जित्ने यो खेल। दर्शक मानवहरूको मनमा खुल्दुल लागेको छ होला, कसले जित्ने होला यो खेल।
यो पूर्तिघाटमा भइरहेको छ यो गेम, कुन ठाउँमा भइरहेको छ?
सबैको मनमा धुकधुक भएको छ होला।
अहिले त 170 जना पुग्यो नि हाम्रो।
दुवै टिमका खेलाडी मित्रहरू निकै मेहनत खेल प्रस्तुत गर्नुभएको छ।
आइसै होला है।
169।
मन ढुकचुक ढुकचुक भइरहेको छ है केटाहरूको। मेरो त जित्नुपर्छ, कसले जित्नुपर्छ भने के
कहाँको हो?
पूर्तिघाट।
खेल पुनः सञ्चालनमा आएको छ। बल चेक आउट, यसको फाइदा खोलाखानी बागलुङलाई, नम्बर ल्याउन सफल, नम्बर 20-18।
20-18,
बागलुङको 20 छ भने स्याङ्जा 18।
20-18,
नम्बर ल्याउन सफल स्याङ्जा नम्बर 19-20।
19-20।
गल्याङ स्याङ्जा 19 छ भने खोलाखानी बागलुङ 20।
पूर्तिघाट हो, पूर्तिघाट कहाँ बुटोल हुने।
होटल जस्तो देखेको छ नि क्या हो?
सेउ हान्न पर्छ यार।
बल आउट भएको छ, त्यसको फाइदा खोलाखानी बागलुङलाई, नम्बर 21-19।
21-19,
बागलुङ 21 छ भने स्याङ्जा 19। बल चेक आउट, नम्बर ल्याउन सफल स्याङ्जा नम्बर 20-21।
20-21, 20-21।
स्याङ्जा 20 छ भने बागलुङ 21। ल है कोही ल्याउने 25। खेल निकै प्रतिस्पर्धामा गएको छ।
खरै बाटोसँग नि यस्तै हो।
हेरौँ कसले जित्यो यो खेल। केही छिन खेलाडी मित्रहरूले रेस्ट माग्नु भएको छ र यस खेल समाप्ति लगाउने खेलाडी टिमहरू हुनुहुन्छ देवीस्थान युवा क्लब जखुम भर्सेस
60,000 सम्झेर खेल्यो अरे।
मङ्गोलियन युवा क्लब मरिम बिच खेल हुने, कृपया दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरू पनि एकदम तयारी अवस्था बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
अब बोल्दिनँ है म अरे, अब जितेपछि बोले हुन्छ। जसले फाइनलमा यस्तो गेम हेर्न पाइन्न अरे।
कसले भने?
यसपछि गेमको कसो देवीस्थान जोखम भर्सेस मङ्गोलियन मरिम। कति भयो नम्बरहरू? 20-21,
खेल पुनः सञ्चालन भइसकेको छ।
सेउ हान्न पर्छ यार।
21 बराबर,
21 बनाएको छ भने बागलुङ पनि 21, नम्बर 21 बराबर।
21 बराबर।
दुवै टिमको नम्बर 21 बराबर।
22-21।
मित्रहरू प्रेस गर्न आफ्नो खाता 22 बनाएको छ भने खोलाखानी बागलुङ 21, नम्बर 22-21, एक नम्बरको डिफरेन्स।
22-21।
योभन्दा पहिलाको गेममा खोलाखानी बागलुङले आउटमा लिएको थियो भने अहिले गल्याङ स्याङ्जाले एक नम्बरले आउटमा लिएको छ।
फेरि त्यही होला नि, जता गरे होला नि।
हेरौँ कसले जित्ने यो खेल। दुवै टिमका खेलाडी मित्रहरू निकै मेहनतका साथ खेल प्रस्तुत गर्नुभएको छ। हेरौँ कसले
23-21।
गल्याङ स्याङ्जालाई नम्बर 23-21, गल्याङ स्याङ्जाको 23 छ भने खोलाखानी बागलुङ 21,
23-21।
50 बल।
24-21। ल
24 लास्ट 21, गल्याङको 24 छ भने बागलुङ 21।
21।
र खोलाखानी बागलुङ पनि आफ्नो खातामा नम्बर 22 बनाउन सफल भएको छ भने गल्याङ स्याङ्जाको 24 यानि कि लास्ट नम्बर 22-24।
22-24।
बल्ल 23 हुने बेला भइसक्यो हामीलाई।
बल सफल खोलाखानी बागलुङ 23-24,
23-24।
खोलाखानी बागलुङको 23 छ भने गल्याङ स्याङ्जा 24, नम्बर 23-24।
ए कसले जित्ने हो, कसले जित्ने हो? 23-24।
ढुकु ढुकु भइरहेको
24 बराबर। ए गेम त 24 बराबर।
यो खेल बेस्ट अफ टूको हुनेछ। जसले पहिला 26 ल्याउनेछ सो टिम विजय हुनेछ।
दुई म्याच
नम्बर 24 बराबर,
21 बराबर। मलाई नि भन्नै
फस्दैन है बल त। 25-24। के हो खेल? खेल त डेन्जर भयो यार।
24 नम्बर लास्ट 24, 25-24।
25-24।
कृपया बाहिरबाट सिटी नबजाइदिनु किनकि खेलाडीलाई डिस्टर्ब हुनेछ।
बा गेम त खतरा भयो यार।
बाहिरबाट सिटी कसैले नबजाइदिनु होला।
जित्यो, गल्याङले जित्यो यार है।
दुई सेट गेम हासिल गरेर आफ्नो सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ भने खोलाखानी बागलुङ खेलदेखि बाहिरिएको छ। र यो खेल अत्यन्तै 25 भएको
ढुक्क भयो लगाएर।
यो गेम भयो यस्तो।
खेल हो। र दुवै टिमका खेलाडी मित्रहरू निकै मेहनत साथ खेल प्रस्तुत गर्नुभएको थियो। र
एकछिन त बलै खस्दैन के
धरान स्याङ्जाले आफ्नो हातमा दुई सेट गेम गरेर आफू सेमी फाइनलमा प्रवेश गर्न सकेको छ भने खोलाखानी बागलुङ खेलदेखि बाहिरिएको छ।
अनि ठाउँ पाइन्न के?
र अब खेल्ने टिमहरू हुनुहुन्छ देविस्टार युवा क्लब जखम भर्सेस मङ्गोलियन युवा क्लब। धरान खेल्ने कृपया दुवै टिमका खेलाडीहरू तपाईँहरू छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थित भइदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
फाइनल चाहिँ भयो नि गेम त है।